किन पहाडको तीनवटा नगरपालिकामा चुनाव भइरहेको छैन? यो सम्भवतः पहाडमा मात्रै सम्भव छ, जहाँ चुनाव कहिले हुने र कहिले नहुने भनेर कसैले वास्ता गर्दैनन्। लोकतन्त्र अनुसार समयमै निर्वाचन हुनुपर्छ, जनताले जनप्रतिनिधि छान्नुपर्छ, तर पहाडमा भने कसैलाई सरोकार छैन। तीन तीनवटा नगरपालिकामा चुनाव नहुनु के यो लोकतन्त्र हो? नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँहरूलाई एसके लाइभमा।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
2017 देखि यता आजसम्म आइपुग्दा खरसाङ, कालेबुङ अनि मिरिक नगरपालिकाको चुनाव भएको छैन। हामी लोकतान्त्रिक देशमा बस्छौँ। लोकतन्त्र अनुसार समयमै निर्वाचन हुनुपर्छ, जनताले जनप्रतिनिधि छान्नुपर्छ, साथै प्रत्येक 5 वर्षपछि चुनाव गरिनुपर्छ। जबसम्म चुनाव हुँदैन अथवा गराइँदैन तबसम्म क्षेत्रीय सरकारी अधिकारीद्वारा उक्त क्षेत्रको हेरचाह गरिन्छ। तर भारतमा उक्त अधिकारीले केवल 6 महिनाको मात्र समय पाएको हुन्छ, त्यसपछि भने क्षेत्रको अवस्था हेरेर चुनाव गराइन्छ। तर पहाडमा भने 6 महिना त के, 2 वर्ष बितिसक्दा पनि चुनावको कुनै छाटकाट नै देखा पर्दैन। चुनाव गराउनु पर्छ भने न त नगरपालिका वासी नै अघि आउँछन्, न त जनतालाई न्याय दिन्छु भन्ने नेताहरू नै। तर जुन प्रकारले पहाडमा लोकसभा चुनावमा तृणमूल काङ्ग्रेस र भागो प्रमुखको गठबन्धनले विगतको तुलनामा भोट बढोत्तरी गर्यो, त्यो 20 सालपछि फर्किआएको पञ्चायत चुनाव र दार्जिलिङ नगरपालिकाको पुनर्गठन पछिको कार्यले भएको हुन सक्ने अनुमान लगाउन सकिन्छ। किनकि 20 सालसम्म पञ्चायत क्षेत्रका मानिसहरूले सरकारी सहुलियतहरू केही उपभोग गर्न सकेका थिएनन् भने पञ्चायत चुनावपछि पञ्चायत क्षेत्रमा पनि धेरै विकासको कार्यहरू देख्नमा आयो। यता दार्जिलिङ नगरपालिकामा जब भागो प्रमुखले आफ्नो बोर्ड स्थापना गर्यो, त्यसपछि भने एक स्ट्रङ टिम बनाएर दार्जिलिङ नगरपालिकाको सुन्दरीकरण साथै विकासका कार्यहरू गरिएको देखियो। सायद यसैको फलस्वरूप लोकसभा चुनावमा तृणमूल कङ्ग्रेस भागो प्रमुखको गठबन्धनले विगतको तुलनामा भोटको बढोत्तरी गरेको अनुमान लगाउन सकिन्छ। भोट बढोत्तरीलाई कायम राख्नु हो भने पहाडको यी तीनवटा नगरपालिकामा राज्य सरकारले चुनाव गराउनु आवश्यक छ। तपाईलाई बताइदिउँ, आज खरसाङ, कालेबुङ अनि मिरिक नगरपालिकावासी नगरपालिकाबाट प्राप्त हुने अधिकतम सहुलियतहरूबाट वञ्चित रहेका छन्। जसरी 20 वर्षसम्म पञ्चायत क्षेत्र सरकारबाट पाइने सहुलियतहरूदेखि वञ्चित थिए। 20 वर्षपछि पञ्चायत चुनाव हुन्छ भने किन नगरपालिका चुनाव चाहिँ भएको छैन भन्ने प्रश्न उठ्नु स्वाभाविक हो। हालसम्म चुनाव नभएका कारण खरसाङ, कालेबुङ र मिरिक नगरपालिकावासीले धेरै समस्याहरूको सामना गर्नु परिरहेको अनुमान लगाउन सकिन्छ। किनकि जबसम्म चुनाव हुँदैन तबसम्म सरकारी सहुलियत नगरवासीले उपभोग गर्न सक्दैनन्। वास्तवमा कुनै विभाग अथवा विषयमा कुनै पनि कुरालाई अग्रसित गर्ने एक प्रतिनिधि हुन्छ, जसले आफ्नो क्षेत्र वा क्षेत्रवासीले भोगिरहेको समस्यालाई आत्मसात गरेर समाधानको दिशातर्फ अग्रसित गर्दछ। तर खरसाङ, कालेबुङ र मिरिक नगरपालिकामा भने प्रतिनिधि चयन गर्ने चुनाव नभएपछि धेरै समस्या देखा परेको छ। आखिर कति दिनसम्म खरसाङ, कालेबुङ र मिरिक नगरपालिका नोमिनेटेड प्रतिनिधिको सञ्चालनमा चलिरहने हो? आखिर कति दिनसम्म खरसाङ, कालेबुङ र मिरिक नगरपालिका नोमिनेटेड प्रतिनिधिको सञ्चालनमा चलिरहने हो? आखिर कहिले आउने हो खरसाङ, कालेबुङ र मिरिक नगरपालिका निर्वाचित प्रतिनीधीको सञ्चालनमा? हवस् त दर्शकवृन्द, यस्तै विभिन्न खबरहरू लिएर हामी तपाईँहरू समक्ष पुनः उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
के तपाईँ जीएनएम अथवा बीएससी नर्सिङ गर्ने सोच्नुहुँदैछ? त्यसो भए चम्पासरी सिसाबारी स्थित अदान इन्स्टिट्युट अफ नर्सिङ एन्ड साइन्समा आउनुहोस्, जहाँ तपाईँले 3 वर्षमा जीएनएम र 4 वर्षमा 100% प्लेसमेन्टको साथमा बीएससी नर्सिङ गर्न सक्नुहुनेछ। डब्लुबिएनसी र डब्लुबियुएचएसद्वारा मान्यता प्राप्त अदान इन्स्टिट्युटले उत्कृष्ट सुविधा र स्रोतहरू प्रदान गर्दैछ, जस्तै bank loan, easy installment, scholarship इत्यादि। टाढाबाट आउनुहुँदैछ भने पनि चिन्ता नलिनुहोस्, यहाँ तपाईँले हस्टेल फेसिलिटिज पनि पाउन सक्नुहुनेछ। एडमिसनको निम्ति सम्पर्क गर्नुहोस् 8016235569। आधुनिक सुविधाहरूले भरिपूर्ण अत्याधुनिक डिजाइन र बजेटमा पाउनुहोस् फ्ल्याटहरू। द्वारिका प्राइम, भेगास सर्कल नजिकै, ट्राफिक जामबाट मुक्त, सार्वजनिक यातायात सधैँ उपलब्ध छ र सिलगढीका प्रमुख महलहरूमा पैदल दूरी भित्र पर्छ। तपाईँको लागि यहाँ सुविधाहरू छ the baby pool, landscape garden, rooftop gazebos, children's play area, temple, community hall and terrace garden.
ह्यान्डओभर चाँडै उपलब्ध हुनेछ। आजै आउनुहोस् द्वारिका प्राइम अथवा कल गर्नुहोस् 7557044444मा।
Dwarika Prime, where every detail is crafted to perfection.
Siliguri Phulbari स्थित महाराजा अग्रसेन हस्पिटलले लिएर आएको छ रोगीहरूको निमित्त कुशल उपचार, जहाँ तपाईँले पाउनुहुनेछ 80 भन्दा अधिक समर्पित डाक्टरहरू अनि कर्मचारीको एक कुशल टिमको नेतृत्वमा 300देखि अधिक नर्सिङहरूसँग आबद्ध रहेको टिम। हामी प्रत्येक बिरामीलाई गम्भीरतापूर्वक उपचार गर्छौँ, साथै व्यक्तिगत ध्यान प्रदान गर्नेछौँ। 120वटा बेडको साथमा रोगीहरूलाई कुशल चिकित्सा सेवा प्रदान गर्दछौँ। महाराजा अग्रसेन हस्पिटल, फुलबारी, सिलगढी।